जनैको अर्थ धेरै ठुलो छ। जनै होइन, जनाई हो है, जनाई। तिमी परिपक्व भयौ, तिमी अब बाहिर नजाऊ, जहाँसुकै नखाऊ, जेसुकै नबोल, तिम्रो बालपनबाट अब तिमी माथि लाग्यौ छोरा मान्छेहरूलाई। अब तिमीले बोलेको कुरामा पनि उजुर बाजुर लाग्न सक्छ, त्यही भएर तिमीलाई यो जनाइदिएको है, जनाइदिएको कि तिमीले अब छाडा बोल्नु हुँदैन, अरूसँग झैझगडा गर्नु हुँदैन, बालक भनेर छुट पाउँदैनौ भनेर उनीहरूलाई परिपक्वताको जनाउ दिएको जनै। त्यसमा ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु महेश्वरको अर्थ ब्रह्मा सृष्टिकर्ता पृथ्वी, विष्णु पालनकर्ता अक्सिजन, वायुमण्डल हावा। त्यो हामीले म भोलि पर्सि भन्दै ल्याउने छु। हामीले पहिले पालनकर्ता विष्णुलाई भनिएको रूपमा चाहिँ हाम्रा ऋषिमुनिहरूले अगाडिकाले अक्सिजनलाई पालनकर्ता भनिएको रहेछ भन्ने कुरा जब आज तुलसी, बर, पिपल, बेल, दुबो 24 घन्टा अक्सिजन फाल्ने प्लान्टहरूलाई विष्णुको रूपमा मानिएको छ भनेको विष्णु भनेको अक्सिजन रहेछ भनेर आज हामीले भन्न सक्छौँ। पालनकर्ता पनि त्यही हो। र महेश्वर भनेको संहारकर्ता, जसले मार्नु परे पनि, जन्माउनु परे पनि, स्याहार सम्हार गर्नु परे पनि गर्छ। आकाशको सूर्यदेव, सूर्य बिना कोही छैन, न तपाईँ छ, न म छ, न कोही छ। त्यही भएर ब्रह्मा विष्णु महेश्वर धरती, हावा, वायुमण्डल र आकाशको सूर्यलाई मन्त्रिएर तिमीले सत्यतामा बस्नुपर्छ भनेर दिएको जनै आज चाइनाले हचुवामा बनाएर ल्याएर 5 रुपियाँ गोटा लाउने। अनि त्यो किन त्यही लाउने भन्दाखेरि आजको मान्छे अपराधमा उद्धत छ, त्यो सत्यतासँग डराउँदैन, अपराध गर्नसँग डराउँदैन। त्यही भएर उसले एकछिन लाउनु छ, औपचारिकताको लागि लाउनु छ। त्यो दिन पर्व मनायौँ भनेर खसीको मासु खान पाउने आधारमा लाउनु छ। पहिले जनै पूर्णिमामा खसीको मासु पनि खाइँदैन थियो, तिहारमा पनि खाइँदैन थियो, छोरीको विवाहमा पनि खाइँदैन थियो। आज मासु खाने र मिठो खाने उसमा चाइनाबाट आएको जनै लगाएर के पुण्य प्राप्ति भएको छ त? त्यो मान्छे सत्यतामा बसेको छ? आज जनै लगाउने मान्छेले मैले यहाँ जनै लगाएको छ भनेर सत्यतामा बसेको छ? पहिलेका बुढाबुढीले विचार गर्नुहोस्, ए तैँले त्यस्तो छाडा बोल्छस्, तैँले जनै लगाएको त्यही हो भन्थे उनीहरूले। किन भन्थे भनेको त्यो सिका लगाएको मान्छेले असत्य बोल्नु हुँदैन, झुट काम गर्नु हुँदैन भनेर जनाउ दिएको थियो। त्यो यस्तो राम्रो विधि परम्परालाई कता कता जातिले ठुलो जाति र सानो जाति बनाए, फरक फरक डोरा पार्दै लगे, के गर्दै लगे, त्यहाँ विभेद खडा गरे। त्यसपछि त्यसको अर्थ केही होइन भन्ने बनाए। त्यो दिशा गर्न जाँदाखेरि कानमा सिउरिन्थे हाम्रो हजुरबाहरूले, किन रहेछ भन्दा दिशा गर्दाखेरि तल बस्दा पिसाबहरू छिटिन्छ भनेर कानमा जनै सिउरिन्थे, माथि तानेपछि तल फोहोर लाग्दैन भनेर रहेछ। जुनसुकै बेला उसले जनै फ्याँको कि ऊ अपराधतिर उद्धत हुन सक्छ। जनै लायो कि मलाई यत्रो भगवानहरूको कसम खुवाएको छ है, मैले धर्म छोड्नु हुँदैन, म ठिक ठाउँमा बस्नुपर्छ भनेर उसले जनै छोएर कसम खान्थ्यो। ती सबै कुराहरू नष्ट गरेर गयो आज। अब जनैको अर्थ कहाँ गयो त भन्दा पहिले जनै लगाउँदाखेरि पण्डितहरूले मन्त्रिएर हेर्नुहोस्, मन्त्रोच्चारण गरी विधिपूर्वक पहिरिनु पर्ने जनैमा चाइना र कोरियाले बनाइदिएर ल्याएको जनै किन आज त्यसरी लगाइयो? नेपालीले उत्पादन गरेको जनै प्रति गोटा 15 रुपियाँ पर्छ अरे, चाइनाले उत्पादन गरेको जनै प्रति गोटा 5 रुपियाँमा पाउँदो रहेछ। यी कुराहरू हामीले खोजी गर्नुपर्छ। विक्रम सम्वत 1977 सालको बाट आज हामीले गणना गर्दाखेरि 105 वर्ष आज पुग्न गएकोमा हामीले कुनै पनि ठुलो तयारी बिना अपरझट बिर्सिएको मितिलाई सम्झेर कार्यक्रम आयोजना गरेका छौँ। जुन मितिलाई हामीले विगत 7 वर्ष अगाडिदेखि नेपाली महिलाहरूको राष्ट्रिय नारी दिवसको रूपमा मनाउने गरेका छौँ। जुन कारण चाहिँ जुन विभूतिहरू जो चन्द्र शमशेरहरूले देशमा शासन सत्ता सञ्चालन गरेको बेलामा कुनै पनि आधिकारिक कानुन थिएन, देशभर मेरो हो भन्ने अहिलेका नेताहरूको जस्तो उनीहरूले कानुनी रूपमा पकड जमाउने कुनै पनि अधिकार थिएन। त्यो बेलामा पनि उनीहरूले एउटा दूर दराजबाट भोजपुर जिल्ला जस्तो ठाउँबाट, भोजपुर जिल्लाको नेपाली डाँडामा यो मायाको जन्म भएको छ। त्यो ठाउँको एउटा एकल विधवा नारी आएर नेपाली नारीहरूले जिउँदै जल्नबाट बचाइदिनुहोस् भनेको अनुरोध स्वरूप चाहिँ चन्द्र शमशेरले नेपाली नारीहरूलाई जिउँदै जल्नबाट बचाउनु भएको मिति जुन यस्ता विभूतिहरू हाम्रा साथमा हुँदाहुँदै हामी किन अमेरिकाको नाममा नारी दिवस मनाएर जाने, हामीले हाम्रा देशका विभूतिहरूको नाम किन नराख्ने भनेर चाहिँ राष्ट्रिय नारी दिवसको रूपमा मनाउन सुरु गरेको यो 7औं वर्ष भएको छ। हामीले मिति गनेको छ हामीले सती प्रथा उन्मूलन भएको वर्षदेखि नै। आखिरमा अहिले हामीले बुझ्दै जाँदाखेरि म थोरै अगाडि यो विषयमा थोरै बोल्छु कि उहाँहरूलाई हामीले सम्मान गर्नै पर्छ। यो समयमा विश्वको यस्तो वैज्ञानिक प्रतिस्पर्धा प्रविधिको समयमा पनि दुनियाँ विश्वकाले व्यापारको रूपमा बनाइदिएका प्रविधिहरू प्रयोग गरेको माध्यम बनाउँदै आज त्रिदेव मानिने गणतन्त्रका त्रिदेव केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा।
यी गणतन्त्रका त्रिदेव र तिनलाई पूजा गर्ने पुजारीहरूको मात्रै शासन व्यवस्थाभित्र हामीले हाम्रा दुःखका पीडाका आवाजहरू, अन्यायमा परेका आवाजहरू झिक्दाखेरि हामीलाई जसरी प्रहरीको कठघरामा लगेर राखिने काम गरिएको छ, त्यसैले यो गणतन्त्र सारा दुखी पीडित एकल नेपाली नारीहरूको कालो दिनको रूपमा चाहिँ हामीले गणतन्त्रको युगलाई कालो युगको रूपमा आज घोषणा गर्दै यस्ता विभूतिहरूलाई हामीले युगन्त सम्झिनुपर्छ। गणतन्त्रको विकृतिले भित्राएको एउटा विकृति, अघि पनि मैले भने, तीनटा पार्टीका त्रिदेव नेताहरूलाई ढोग्ने महिलाहरू जतिले भित्राएको विकृति हो। साउनको हरियो चुरा, पहेँलो वस्त्र, तिजको तडक बडक, सडक सडकमा दरखानी, अनि तिहारमा विभिन्न देशबाट अमेरिका र कोरियासम्मबाट आएका मिठाईका पोकाहरू दाजुभाइलाई दिएर धनी र गरिब बिचमा अखण्ड मापन गर्नै नसक्ने खाडलको रूपमा चाहिँ एउटा संस्कृतिलाई धर्मलाई धर्मसँग जोडेर विकृति निम्त्याउने काम गणतन्त्रका महिलाहरूले जुन गरेका छन् त्यसको घोर विरोध गर्दै हामीले यी विषय झिक्दै गर्दाखेरि धर्म विरोधी पनि भन्छन् तिनीहरूले। त्यसैले हामी धर्म विरोधी होइनौँ, हामी धर्म सुधारक हौँ। हामीले यो काम गर्नुपर्छ कि धर्मका नाममा धनी मानीको मात्रै निजी चाडपर्व संस्कार परम्परा बनाउन पाइँदैन। गरिब महिलाहरूलाई पनि त्यहीँभित्र अटाएर धर्म परिवर्तन गर्न बाध्य पारिएका महिलाहरूलाई हाम्रै धर्म संस्कृतिभित्र अटाउनुपर्छ भन्ने हाम्रो अभियान हो यो। त्यसै कारणले गर्दाखेरि हामी सुधारक हौँ, विरोधीको रूपमा कसैले पनि चित्रित नगरिदिनु होला र कुरा बुझ्नेले आफै बुझ्छ, हामीले अनुरोध पनि गर्नु पर्दैन यो विषयमा। वास्तवमा नेपालका धर्म संस्कृति परम्पराहरू यो विगतमा भनिन्थ्यो दान गर, धर्म गर, सेवा गर, त्यो चाहिँ धर्म हो। क्यापिटल नेपालले भनेको छ, मैले स्रोतसहित खुलाएको छ, यो सबै तथ्याङ्क भन्सार विभागको छ। 3 अर्बको चुरा मेहन्दी र मेकअपका सामग्री भनेर क्यापिटल नेपालले 69 साल साउनको 8 गते समाचार छापेको छ। सिआइएनले 69 साल असार 29 गते सुशीला श्रेष्ठले लेख्नुभएको समाचारमा ऐजन अघिकै छ, लगभग 3 अर्बको र साउनमा मात्रै 50% व्यापार वृद्धि चुरा पोतेमा मात्रै भनिएको छ। अर्को मकालु खबरले 2076 साल साउनको 16 गते 2 अर्ब 29 करोडको चुरा पोते मात्रै साउनमा भित्रियो, साउनमा 75%ले अरू महिनाको भन्दा बढी व्यापार भनिएको छ। र त्यसैमा के भनिएको छ भन्दाखेरि चुराको अभाव भएर जति ल्याउँदा पनि चुरा र पोतेको अभाव भएर 35 रुपियाँ दर्जनको चुरालाई 70 रुपियाँमा बेचियो भनेर व्यापारीहरूले भनेको सम्म छ। भनेको साउनमा हरियो चुरा सडकमा ड्युटी गर्ने महिला प्रहरीले लगाएको छ, काखमा दुध चुसाउने बालबच्चालाई लगाइदिएको छ, कलेज जाने ठिटीहरूले लगाएको छ, नलगाउने कोही पनि छैन। यी सबै हिसाब गर्दाखेरि अर्को म पहिले भनिदिइसक्छु स्रोत चाहिँ 81 साल असारको 24 गते श्रावणमा दोबारको व्यापार स्टाफसम्म व्यापारीले थप्नु परेको भन्ने अर्को समाचार छ। अर्को 2080 साल साउन 17 गते नेपाल प्रेसले हरियो चुरा कपडा नेपाली संस्कृति होइन भनेर हालिदिनु भएको रहेछ। मैले संस्कृति होइन भन्ने चाहिँ त्यति भेट्ने समाचार। अनि अर्को 76 साल साउन महिना 28 गते प्रभात फेरीले साउनमा हरियो चुरा 2 अर्ब बढीको आयात भनेर समाचार छापेको छ। गोर्खापत्रले 79 साल असार 32 गते बजारमा हरिया चुराको व्यापार बढ्यो भनेर गरेको छ। यी नै समाचारहरू अनलाइन, यो अनलाइनको फरक हो, यी नै समाचारहरू हेऱ्यौँ हामीले भने पनि कता कता मलाई लाग्छ हामीले खोजी गर्न थालेपछि अलिअलि मिडियाले आवाज उठाइदिन थाल्नु भएको छ। र 76 साल 75 साल र 76 सालभन्दा पछिल्ला वर्षमा घाटा लाग्यो, नचाहिने मान्छेले हल्ला फिजाएर हामीलाई घाटा लाग्यो भनेर व्यापारीले दिएको अन्तर्वार्तासम्म पनि हामीले भेट्टायौँ। भनेपछि आज राज्य कोष दोहन हुनबाट बचाउनको लागि, राज्य कोषमा घाटा हुनकोबाट बचाउनको लागि त यी सत्ताधारीहरूले भन्दा त हामीले बढी प्रयास गरेका रहेछौँ नि भन्ने एउटा कुरा केमा खुसी लाग्यो भने पहिले 3.5 अर्बको चुरा मात्रै व्यापार भएकोमा अर्को वर्ष 2.5 अर्ब भनेपछि त हामीले गरेको कार्यक्रमले देशको 1 अर्ब त एक महिनामा बचेछ नि। त्यसका लागि पनि हामीले यो पहल गर्नुपर्छ, यो हाम्रो जिम्मेवारी हो।